मेरो आवाज आइरहेको छ साथीहरू अहिले?
आइरहेको छ।
ल, फेरि किन जोइन भएन हाम्रो साथीहरू? धेरैजना बाँकी छ त। लिङ्क त पठाएको थिएँ मैले।
हल्ला गर्न बिजी छु।
ल, एक मिनट वेट गरौँ है, अनि स्टार्ट गरिहालौँ है। 2-4 मिनट बढी नै पढौँला न आज है त। ल, ओके, अलिकति अगाडि बढ्दै गरौँ। त्यसो भए हामी आउँदै गर्छ, रेकर्डिङ गरिरहेको छु मैले, रेकर्डिङ हेर्दै गर्छन् साथीहरूले है त। हामी कहाँ पुगेको थियौँ भन्दा गोमेन नै मिनासन अलिकति अगाडि बढिरहेको थियौँ। कता पुगेको थियौँ भन्दाखेरि त्यही होटेलको विषयमा अध्ययन गरेको थियौँ, निन्जुको विषयमा होइन त। ल,
नेट घुमिरहेको छ, स्क्रिन सेयर
स्क्रिन सेयर भएर छैन?
सेयर नै भएको छैन।
स्क्रिन सेयर त मैले गरे हो गर्नु चाहिँ।
अनि नेटै घुमिरहेछ।
भयो, स्क्रिन सेयर भयो।
भयो।
आज मेरोमा अघिदेखि काटिरहेछ, नेट समस्या भइरहेछ हौ साथीहरू, के भयो?
राकुतेनको समस्या छ अहिले सबैको।
हो, त्यस्तो चाहिँ हो।
हजुर सेन्से, राकुतेनको धेरै प्रब्लम छ।
ल, त्यसो भए अलिकति अगाडि बढौँ है त हामी। बाँकी सब लगभग साथीहरू पनि आउँदैछन्, 200 जना त हुन आँट्यो। ल, उहाँहरूले पनि रेकर्डै हेर्नुहुन्छ होला, अलिकति हेरिहालौँ। हामी कहाँ नम्बर पुगेको थियौँ भन्दाखेरि चेकइनको हि चाहिँ 2 को 4 तारिक किनयोबी, निन्जु भनेको सङ्ख्या चाहिँ फुतारी, ओतोना फुतारी, यो पनि सही छ। अन्तिममा 3 नम्बरको हेरौँ है त। चेकु आउतो हि। मेरो आवाज त क्लियर आउँदैछ नि कि अड्केर आउँदैछ भने आज यति नै गरौँ।
ठिक छ।
अझै म्युट गरेको छैन हौ, कुन दिदी हो?
धेरैजना छ अहिले, मैले सबैजना म्युट गरेर गाइड गर्छु है साथीहरू, म्युट गर्नुहोस् है। ल, मैले म्युट गरेको छु, म्युट नखोल्नुहोस् है सकेसम्म, धेरैजना छौँ डिस्टर्ब हुन्छ, म्युटै नखोल्नुहोस् सकेसम्म, प्रश्न हुँदा मात्रै खोल्नुहोस्। ल, हामी तलतिर जाउँ। तपाईँको चाहिँ चेक आउट हो हि, अनि चेक आउट गर्ने दिन चाहिँ 2 महिनाको तपाईँको चाहिँ 5 महिना दोयोबीको दिन। चेकु इन यो त्यही भनेको चाहिँ चेक इन गर्ने योजनाको समय चाहिँ जिखान चाहिँ समय कति रहेछ त? रोकुजी हान भनेको यो रुनो रोकुजी हान है त, भनेको चाहिँ 18 बजेर 30 मिनटमा गोरुमा छ अरे। चेक तपाईँको चाहिँ चेक इन गर्ने 18 बजेर 30 मिनटमा हो र? हो कि होइन? बोल्दा केही फरक पर्दैन यतिखेर, प्रश्न गर्दा
होइन सेन्से।
अनि अघि कसले मलाई एन्सर 2 नम्बरको भन्दै हुन्थ्यो हो?
एक दिनको भयो, 2 रात बस्ने भनेको थिएँ।
कसैले एन्सर भन्नुभएको थियो 2 हो एन्सर भन्दै हुनुहुन्थ्यो अघि नपढिकन, मैले भनेको होइन त, नपढिकन एन्सर हाल्ने नै होइन है साथीहरू भने हो। मिल्यो त एन्सर नपढी झटी हाल्दाखेरि? मिलेन है, फेल भयो साथीहरू। 3 नम्बरमा जाउँ, त्यहाँ सानबान मेनिकीमा 3 नम्बरमा जाउँ है त। चेक इन टाइम 18 बजेबाट विशेष प्लान छ मौसी कमी भनेको छ, मिलेको छ छैन यो कुरा? मिलेको छ, राइट। 2 नम्बरमा जाउँ, चेक इन 2 महिनाको किनयोबी, यो खाएको किनयोबी निन्जु भनेको सङ्ख्या ओतोना निमेसामा भनेको 2जना छ, मिलेको छ कि छैन कुरो? मिलेको छ, यो पनि राइट, यो पनि राइट।
कुरो मिलेको छ।
अब तलतिर जाउँ, चेकु आउतो हि भनेको चेक आउट गर्ने दिन, निगाचुको तपाईँको चाहिँ मुइखामे भने चाहिँ 6 तारिकको दिन हो, हो कि होइन? हो।
बिल्कुल बिल्कुल।
चेक इन आउतो जिखान भयो भने कति बजे रहेछ? 8 बजे गोरो भनेको छ, 8 बजीतिर गर्छ उसले चेक आउट।
गर्दैन।
चेक इन भनेको चेक आउट होइन नि यो त, चेक इन चाहिँ 8 बजीतिर गर्छ, कति बजे गर्नुपर्ने हो?
हो सेन्से, चेक इन भयो भने त ठिक हुन्छ।
किन चाहिँ हो त, कसरी हो? उनीहरूले त
18:30 बजीबाट चढेर
6:30 बजे चाहिँ तोतिर पुग्छ अनि
एकदम सही कुरा
खाना त होला, खाना खान लाग्छ होला।
हो, सही कुरा है। उनीहरूले चाहिँ ढिलो भयो भनेर फोन गर्छ अगाडि, अनि उनीहरू त टोकियो स्टेसनमाबाट 18 बजेर 10 मिनट 18 बजे त उनीहरूले चेक इन गर्नुपर्ने, तर ढिलो भइसकेको छ। के भएको छ त?
ढिलो भएको छ उनीहरू त। अब 18 बजेर 10 मिनटमा त टोकियोमा पुगेको छ। अनि त्यो टोकियोबाट सिनखानसेनमा चढेर चाहिँ उनीहरू टोकियो स्टेसनमा पुगेपछि चाहिँ नजिकैको रेस्टुरेन्टकोमा गएर चाहिँ स्योकुजी सी भनेको खाना खाइ। अब खाना साना खाँदाखेरि टाइम लाग्दैन?
लाग्छ।
अनि होटेलतिर पुग्दाखेरि चेक इन गर्दाखेरि बेलुका कति बज्छ? लगभग नै बज्छ।
8 बजे।
त्यही भएर म त म तेकितौना कोताइ सान बान देशने। 3 नम्बर 2 नम्बर भन्ने साथीहरू फेल भयो नि त, फेल भइहालेन नि। तलतिर पनि पढौँ।
4 नम्बर भन्ने फेल भयो।
4 नम्बर पनि हेरौँ ल।
तिनको चार चाहिँ झन्
4 नम्बरमा पनि हेरौँ ल। चेकु इन जिउ हाचिजी खारा ओतुकुना पुरानी मौसी कमी मास भनेको यो पनि कुरा सही छ। चेकु इन he भनेको दिन चाहिँ 2 महिनाको 4 तारिक किन योबीको दिन निन्जु सङ्ख्या ओतोना निमेसामा भने चाहिँ यो पनि मिल्छ। चेकु आउतो he निगाचुको मुइखामे यो पनि मिल्छ। तर चेक इन यो जिखान भनेको चाहिँ चेक इन गर्ने समय 18 बजेको 18:30 भनौँ न, 18 बजेर 30 मिनट भनेको जिउ हाचिजी हानको खान्जी है। यो के को खान्जी हो साथीहरू? हानको खान्जी हो कि होइन? 18 बजेर आधा भनेको 18 बजेर 30 मिनटमा चाहिँ उनीहरूले चेक इन गर्नु सम्भव छ त? छैन। 18 बजेर 10 मिनटमा उनीहरू स्टेसनमै पुगेको छैन। अनि यहाँदेखि चढेर जाँदा स्टेसन पुग्दा खानासाना खाँदा लाग्ने त समय त्यो हो। यस्तो खालको दोखाइ आउँछ तपाईँलाई लङ क्वेसन, यो चाहिँ लङ क्वेसन नै हो है। एउटा प्रश्न दिएर एउटा दोखाइ दिएर दुईटा प्रश्न सोधेको हुन्छ।
दिमाग त घुमाउँदो रहेछ
त्यही भएर फेल हुँदैन त। अनि फेल हुने कारण नै त्यही हो, दिमाग घुमाउने भएर हो है। ल तलतिर जाउँ, एउटा अर्को दोखाइ पनि छ।
लङ क्वेसनको चाहिँ कति जति नम्बर हुन्छ सेन्से?
यति नै मार्क्स भन्ने हुँदैन, 5 देखि 6 दिन्छ है। 6 10 जति दिन्छ, 6 10।
टाइम हुन लागेको छ,
अलिकति हेरौँ न, टाइम त हुँदै जाँदै गर्छ।
एक नम्बरको एन्सर के हो सेन्से?
एक नम्बरको एन्सर हामीले अघि भनेको थियो होला नि है, कति नम्बर हो साथी? 2 नम्बर।
Thank you sensei.
इचिबानको 2 number. ल तलको अलिकति एउटा दोखा हेरी हेरौँ। चुगिनो बुन्छेउ ओ बुन्छेउ वा तलको वाक्यहरू चाहिँ रोजिनका कुरासु सिसेचुनो भोरान्तेरिया ओ बोसिउ सुरु तामेनो आन्नाइदे आरु अरे। तल दिएको तपाईँको चाहिँ बुन्सेउ चाहिँ रोजिन भनेको बुढो बुढो पाकाहरू बस्ने तपाईँको होमलाई के भन्छ? रोजिन होम भन्छ नि। सिसेचुहरू रोजिनहरू रोजिन होमहरू भनेपछि रोजिन भनेको बुढो पाका, कुरासु भनेकोले समय बिताउने जीवनयापन गर्ने, सिसेचुनो भोरान्तेरिया भनेको सिसेचुमा त्यो काम गर्ने मान्छेको बोस्यु सुरु तामे भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ मान्छे कामदार गर्ने मान्छे चाहिँ मान्छे चाहिने भएकोले गर्दा आन्नाइदियाहरू भने त्यो त्यसको बारेमा आन्नाइ रहेछ। बोस्यु सुरु भनेको तपाईँलाई थाहा छ, बोस्यु ल है मलाई यतिजना मान्छे चाहियो यस्तो यस्तोको लागि, यहाँ भोलन्टियरीको रूपमा काम गर्नको लागि यतिजना मान्छे चाहियो भनेर चाहिँ एउटा आन्नाइ रहेछ। योन्दे पढेर सीतानो सिचुमनी कोताएना चाहिँ तल दिएको प्रश्नमा उत्तर दिनुहोस्। कोताएवा इची नि सान योन खारा मत्तम यही मन हो हितो चाहिँ रविना चाहिँ भनेर जवाब चाहिँ तपाईँले के गर्नुहोस्, चारवटा मध्येबाट एउटा छान्नुहोस्।
सिसेचु भनेको के हो सेन्से?
हजुर, सिसेचु भनेको चाहिँ सुविधा सम्पन्न ठाउँलाई सिसेचु भन्छ। यहाँ तपाईँहरू नर्सिङ केयर गिभरमा काम गर्ने साथीहरू हुनुहुन्छ होला है। केयर हाउस सिसेचु भनेको चाहिँ नर्सिङ होमहरूको प्रकारहरू यो पनि सिसेचु भनेको चाहिँ जस्तै तपाईँको चाहिँ रोजिन होमो सिसेचु भनेको चाहिँ जिबुन्नो कोतो जिबुन्दे होइन, देकिरु खाता भने चाहिँ आफ्नो काम आफै गर्न सक्ने बुढाबुढी हुन्छन्, दिसा पिसाब उनीहरूलाई केही हेल्प गर्नु पर्दैन खाइकोमा।
केयर हाउस
सिसेचु भन्ने बित्तिकै उनीहरू आफै गर्छ, जिरिचु हुन्छ, आफूले सेल्फ आफै सबै कुरा गर्न सक्छ, लड्छ कि कतै पल्टिन्छ कि टाउको फुटाउँछ कि फाइट पर्छन् कि भनेर यसो मिमामोरी मात्र गर्ने तपाईँको ठाउँलाई सिसेचु भन्छ। ल ओके, तलतिर जाउँ। भोरान्तेरिया बोस होसिउ ए बोसिउ अरे भोलन्टियरको के रहेछ यहाँ चाहिँ रिक्वायरमेन्ट रहेछ। बोसिउ भनेको एउटा विज्ञापन जस्तो, मलाई यतिजना मान्छे चाहियो, के को लागि भन्दा भोलन्टियरको लागि मान्छे चाहिएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो, विज्ञापन रहेछ। यासुरागी होमु भनेको त्यो केयर होमको नाम रहेछ है यो। यासुरागी होमु दे वा ओतोसियोरितो इस्यौनी तपाईँको चाहिँ के गर्ने, के खान्जी हो?
आसोन्दारी।
आसोन्दारी भनेको आसो बिमासदेखि आएको होइन, अनि तपाईँको चाहिँ त्यहाँ त्यो होममा चाहिँ बुढो पाकाहरूसँग, ओतोसियोरी भनेको उमेर खाएको बुढो पाको मान्छेहरूसँग, इस्यौनी सँगै आसोन्दारी भनेको के हो साथीहरू? यसो खेल्ने रमाउने, उनीहरूलाई खेलाउने। उता उताते कुदासारू भनेछ। उता हो उताते कुदासारू भनेको गीत गाइदिने। भोलान्टेरिया ओ बोस्युसितैमास भनेको भोलन्टियरको रूपमा चाहिँ हामीले तपाईँहरूलाई आह्वान गरिरहेको छौँ, जागिरको लागि जस्तै आह्वान गरिरहेको छौँ। पियानो या बाइरिन नादो नो ओनगाकुगा देकिरु खाता वा तोकुनी दाई खानगे देश। दाई खानगे नो इमी वा दो इमी देशको नयाँ शब्द आएछ ल। दाई भनेको ठुलो, खानगे भनेको के हो? अस्ति हामीले सेउबेचु खाई, तपाईँको चाहिँ सोबेचु खाई अनि खानगे खाई भनेर पढाएको थियो जस्तो लाग्छ कतै, कि होइन हौ? सोबेचु खाई भनेको बिदाई पार्टीको तपाईँको कार्यक्रमहरू, फरेबल प्रोग्रामहरू, अब
भव्य स्वागत भन्न खोज्छ होला नि।
नयाँ नयाँ मान्छेहरूलाई स्वागत गर्नुलाई के भन्छ? खानगे खाई।
Welcome.
अनि चाहिँ यहाँ चाहिँ दाई खानगे भने के छ त? ठुलो तपाईँलाई स्वागत छ, वार्मली welcome छ भनेको रहेछ। दाई खानगे देश भनेको वार्मली welcome छ, एकदम ठुलो स्वागत छ।
भव्य स्वागत।
कस्तो व्यक्तिलाई? पियानोहरू है, बायोरिन, बाइरोन भनेको के हो साथीहरू?
भायोलिन।
बायोरिन, भायोलेन्स होइन? नादोनो दोगिगा तपाईँको चाहिँ ओन्गाकु भनेको के हो त? ओन्गाकु के भनेको चाहिँ ती तपाईँको चाहिँ म्युजिकहरू बजाउन सक्ने मान्छेहरूलाई चाहिँ हामीले तोकुनी भनेको विशेष गरेर के गरेछौँ? दाई खानगे देश भनेको ठुलो स्वागत छ, वार्मली welcome छ यहाँहरूलाई भनेर भन्छ।
ए।
ल, तोकुगीको अर्थ त थाहा छ होला नि त होइन, धेरै व्याख्या गर्नु पर्दैन मैले। ओके, के हो खान्जी हो? नानो खान्जी त्यसको मिनासन यो के हो खान्जी हो?
गाक्की।
गाक्की। गाक्की भनेको के हो? हाम्रो तपाईँको चाहिँ बाजा वादनहरू होइन, मादलहरू, गिटारहरू, तिनीहरूलाई के भन्छ? गाक्की।
गाक्की।
गाक्की दे नाकुतेमो भने तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ म्युजिकहरू होइन, इन्स्ट्रुमेन्टहरूमा यस्तो तपाईँको चाहिँ सिपहरू केही नभए पनि नान्निखा तोकुगीगा आरेबा भनेको केही तपाईँको स्किल भएमा, तोकुगी भनेको स्किल, सिप, तपाईँको चाहिँ कुनै पनि गिटार बजाउने स्किल पनि छैन, तपाईँको केही पनि सिप नभए पनि केही गर्न सक्ने स्किल भएमा चाहिँ जेही तपाईँको चाहिँ सोरे हो खाचुयोसी कुदासाई भनेछ। त्यो चाहिँ अवश्य पनि तपाईँको खाचुयोसी मास्नु इमी हो दोइम त्यसका
उपयोग गर्नु पर्यो।
उपयोग गर्नु है, त्यो चाहिँ अवश्य पनि तपाईँले के गर्नुहोस्, प्रयोग गर्नुहोस्, उपयोग गर्नुहोस्। ओतोसियोरी तो नो हानासी वा क्यौमी फुकाकु जिन्सेइ नो बेनक्यौनी नारुको तोमो ओइदेश अरे। तपाईँले यहाँ सहभागी भएर काम गर्नुभयो भने चाहिँ ओतोसियोरी तो भनेको बुढापाकाहरूसँग, नो हानासी भनेको बुढापाकाहरूसँग कुराकानी गर्ने कुरामा, क्यौमीका फुकाको भनेको एकदम रुचि गहिरो भएको मान्छे, जसलाई चाहिँ इन्ट्रेस्ट छ बुढापाकाहरू देख्दाखेरि एकदम स्याहारुङ स्याहारुङ लाग्छ, हेरौँ हेरौँ जस्तो लाग्छ है, त्यस्तो व्यक्तिले मात्रै आवेदन दिने हो। बुढाबुढी देख्ने बित्तिकै झर्को लाग्नेले कहाँ स्याहार सुसार गर्नु सक्छ त? खाइकोमा सक्छ त? गाह्रो छ नि खाइको। जिन्सेनो बेनकेउनी नारुको तोमो ओइदेश भने चाहिँ यस्तो कुरामा चाहिँ मानवीय तपाईँको चाहिँ अध्ययनहरू पनि धेरै हुन्छ अरे। तपाईँले मानवीय अध्ययन पनि हुन्छ, मान्छेको बारेमा केही कुरा पनि सिकिन्छ। तपाईँहरूमा बुढापाकाहरूसँग कुराकानी गर्न मन पराउने अनि तपाईँ बुढापाकाहरूसँग कुराकानी गर्न रुचि भएको व्यक्तिले चाहिँ आवेदन दिनुहोला। तपाईँले यहाँ आवेदन दिनुभयो भने जिन्सेनो बेनक्यौनी नारुको तोमो ओइदेश भनेको चाहिँ मानवीय अध्ययनहरू, मान्छेहरूको विषयमा अध्ययन गर्ने मौका पनि धेरै पाइन्छ। कित्तो आनातानी तोत्ते यी ताइकेन नि नारुदेश हो। पक्कै पनि तपाईँको लागि एउटा राम्रो अनुभव हुन सक्छ। ताइकेन नो इमी हो दोमी देशका खान्जीबाट पनि पर्छ।
केही केन भने जस्तो।
त्यही अनुभव नै।
ताई भनेको शरीर, केन भनेको अनुभव। शरीरले अनुभव गर्नुलाई के भन्छ? आफै गएर फिजिकली रूपमा अनुभव गर्नुलाई ताइकेन। राम्रो हो, तपाईँले चाहिँ फिजिकली रूपमा अनुभव गर्न सक्नुहुन्छ। ताकुसान्नो गो ओबो ओमाचिस्तेमास भने चाहिँ ओबो सुरु भनेको त अस्ति पनि पढाएको थियौँ नि हामीले।
अप्लाई।
आवेदन दिनु। अनि ताकुसान्नो ओबो ओमाचिस्तेमास भने तपाईँहरूको एकदमै धेरै आवेदनको प्रतीक्षामा हामी पर्खिरहेका छौँ, प्रतीक्षामा छौँ। कोकोसे इज्यौ नारा, तपाईँ कोकोसे भन्दा माथि हुनुहुन्छ भने दोन्नाता देमो ओके देश, केही सिप पनि चाहिँदैन, जस्तो सुकै कोकोसे भन्दा माथि हुनुहुन्छ भने दाइजोबो देश। गेच्योबी खारा किन्योबी काम कहिले कहिले रहेछ? गेच्योबीबाट किन यो विषयमा सिउनी नानी चितेमो खामै मासेन हप्तामा जुन बार भए पनि जुन दिन भए पनि आपत्ति छैन, नो प्रब्लम, इच्छा अनुसार गर्न पाइने रहेछ, सजिलै छ काम त।
आपत्ति छैन।
गो गो इचिजी खारा गोजी माथे दिउँसोको 1 बजीदेखि 5 बजीसम्म नो आइदा नो खानु ना निजी खान हुँदो अरे।
5 बजीसम्म।
भनेपछि 1 बजीदेखि 5 बजीभित्र चाहिँ अथवा बिचमा 2 घन्टासम्म सम्भव भन्यो समय भएको व्यक्तिले अथवा सम्भावना भएको व्यक्तिले, खानु भनेको सम्भावना प्रोबेबिलिटी, जोसँग 1 बजीदेखि 5 बजीसम्म 2 घन्टा समय मिल्छ उहाँहरूले चाहिँ यहाँ चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेर भनेको रहेछ। भनेपछि यो काम गरे बापत पैसा पाउँछ कि पाउँदैन होला? भोलन्टियर भनेको के हो साथीहरू? पाउँछ?
पाउँदैन।
विशेष गरी पाउँदैन, 2 घन्टा त रहेछ है अनुभवको लागि। तपाईँको चाहिँ तल होमको नाम देखेको छ। ल अब तल दिएको कुरालाई हेरौँ है त, टाइमलाई पनि मध्यनजर गरौँ, सरसर्ती हेरिहालौँ है त, बुझिएन भने फेरि गरौँ, मैले सक्ने खोजे हो। अघि हाम्रो धेरै नेटको समस्याले गर्दा नत्र अघि सकिन्थ्यो। ल तलतिर जाउँ त साथीहरू। कोनो बोस्यु नो नाइयौनी आतेरु मनोवा दोरेका भनेछ। तपाईँको चाहिँ उता दाके देनाकु गाकिमो देकिरु अथवा ओनगाकु या दाके ओ बोस्यु सितेरु अरे। के भनेको साथी? ओनगाकु या नो इमी हो दो इमी देशका थाहा छ? ओनगाकु या भनेको सङ्गीतकार, सङ्गीतकारहरूलाई के भन्छ?
सङ्गीतकार।
सङ्गीतकारलाई ओनगाकु या भन्छ। भनेपछि यहाँ चाहिँ के हो साथीहरू भन्दाखेरि उता दाके देनाकु गीत मात्र नभएर तपाईँको चाहिँ है गाकिमो देकिरु भनेको यसो तपाईँको चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउन सक्ने, तपाईँको चाहिँ ओनगाकु या दाके भनेको त्यो तपाईँको चाहिँ सङ्गीतकारहरूले मात्रै ओ ओ तपाईँको चाहिँ के गर्न सकिन्छ?
बाचु बोस्यु
सितेरु भनेको चाहिँ आवेदन दिन सकिन्छ। मारु कि बाचु?
बाचु।
बाचु बाचु है। त्यत्रो पढेको होइन, तपाईँको चाहिँ गीत गाउन नसक्ने भए पनि सामान्य कुनै सिप छ भने तपाईँले आवेदन दिन सक्नुहुन्छ। अझ को कोसै भयो भने त केही पनि चाहिँदैन भनेछ। कोकोसै नो भोरान्तेरिया वा उके चुके ते इनाइ अरे।
यो पनि
बाचु। कोकोसै भन्ने बित्तिकै ओके देश भनेछ।
कोकोसै इज्यू भने होइन र?
इज्यू भनेको नि अघि भन्दा पढेको होइन हामीले, इज्यू र इखा र इज्यू के हो त एउटै भनेको होइन। कोकोसै भनेपछि परिहाल्यो नि। मिमान भनेको त कोकोसै मिमान भनेको चाहिँ पर्दैन थियो फेरि। ल माथि कोकोसै भन्दा माथि भनेपछि कोकोसै पऱ्यो है। अनि उसले तपाईँको चाहिँ त्यहाँ चाहिँ पाउँछ भनेको छ, उसले यहाँ चाहिँ पाउँदैन भनेको छ नि त।
बाचु भयो।
बाचु। सानबानमे रोजिन ताचिनी योरु कोएन खाइनी सानखासुरु हितो ओ के को साथ के छ साथीहरू? के खान्जी हो? भनेपछि बुढोपाकाहरूको लागि चाहिँ होइन पार्कमा चाहिँ तपाईँको चाहिँ यसो सहभागी हुने सहभागी हुन सक्छ अरे हो। मार्गी बाचु।
बाचु नि होला।
तपाईँको चाहिँ बुढापाकाहरू त्यो पार्कमा आएको बुढापाकाहरूले हेर्ने हो र हामीले?
होइन।
होइन नि। ल, पुरै प्रश्न हाम्रो त यहाँ त रोजिन होममा भोलिन्टियर गर्ने मान्छे चाहियो।
कोइनको खान्जी त फरक रहेछ यो त।
हजुर, कोएन खाइ भने के होला साथीहरूलाई नेपालीमा? कस्तो खालको प्रोग्राम होला यो?
पार्कमा हुने।
पार्कमा
प्रोग्राम हो यो है, एउटा कुनै पनि प्रोग्राममा बाहिर लगेर तपाईँको बाहिरी तपाईँको चाहिँ बुढाबुढी नै तपाईँको सहभागी हुने ठाउँमा हो। बुढाबुढी आफै सहभागी हुने ठाउँमा चाहिँ हामीले केही कुरा आवेदन दिन सकिन्छ। बुढाबुढी सहभागी होइन, आफू गएर चाहिँ काम गर्ने हो।
शिविर।
दाइजू त्यसका के छ नबुझेको? यो नेपालीमा ठ्याक्कै तपाईँको चाहिँ कोएन खाइ भनेको चाहिँ प्रवचन दिने ठाउँ क्या। प्रवचन दिने ठाउँ भनेको बुझिन्छ नेपालीमा? पार्क भन्दा पनि ठ्याक्कै नेपालीमा चाहिँ म भाषण दिने ठाउँमा तपाईँ बुढाबुढी सहभागी हुन्छन्, त्यो बुढाबुढीलाई चाहिँ हामीले हेरचाह गर्ने ठाउँ हो र होइन होला?
खुल्ला मान्छे।
यो कोएनको खान्जी छैन नि त, उहाँले एकदम सही कुरा मूल्याङ्कन गर्नु। कोएनको खान्जी हो त होइन नि यो त। प्रवचन तपाईँको चाहिँ दिने ठाउँ। ओके, अर्को शब्द छ योबी या जिखानवा भनेको चाहिँ बार र समय चाहिँ किमात्ता भन्ने निर्णय गरेको, हानि इनाइदे भनेको दायराभित्र सौदानसित किमेरु कोतोका देखि भनेको छलफल गरेर डिसिजन गर्न सकिन्छ। अनि तिनटै नमिलेपछि चाहिँ एन्सर यही त होला नि, होइन त? एन्सर यही हो, किनभने बार पनि समय पनि तपाईँले चाहिँ 1 गतेदेखि 1 बजेदेखि 5 बजेसम्म जुनसुकै बार भए पनि तपाईँले के गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ भनेर भनेको छ। तलतिर जाउँ।
आज अर्को क्लास छैन सेन्से?
छ, तर यसलाई सकिहालौँ न है। नानीका यी ताइकेन नारुका, त्यो त ढिलो भइसक्यो, अब गइहाल्ने हो। यो तपाईँको माथिको भोलन्टियरमा सहभागी भइसकेपछि के अनुभव लिन सकिन्छ? शारीरिक अनुभव ताइकेन। भोरन्तेरिया बोसी सुरुको त यासुरागी हो होमुनी ओबो सुरुको त यासुरागी होमुदे भोरन्तेरिया सुरुको त ओतोसियोरी तो जिन्सेनो बेन्क्यो सुरुको त
योन नै हो।
सानबान देश ने मत्तमा तादासी कोता सानबान सबैजना योनबान भन्नुभयो। किन सानबान भयो भन्ने कुरा पनि बुझाइन्छ है। म्युट गर्नुहोस्, धेरैजना छ, हामी हल्ला भइहाल्छ फेरि यहाँ। कतिजना छौँ? 184 जना रहेछ अझै पनि।
हो नि त नि, त्यो कम्पनीबाट
ल हेर्नुहोस् है, मेरो कुरा सुन्नुहोस् न पहिला, किन मिस्टेक भयो भने त म भनिदिइहाल्छु नि। यासुरागी होमुदे भोरन्ते याओसुरु कोतोगा हामीले के गर्न सकिन्छ त? अनुभव लिन सकिन्छ हो नि। तलतिर चाहिँ छ ओतोसियोरी तो जिन्सेनो बेन्क्यो ओसुरु कोतो भने चाहिँ ओतोसियोरी र जिन्से भनेको चाहिँ तपाईँको चाहिँ मान्छेको जीवन अथवा बुढापाकाहरूको जिन्दगीको अध्ययन गर्न सकिन्छ। यो चाहिँ अध्ययन गर्नु र अनुभव गर्नुमा फरक छ नि है त, त्यही भएर कुरा चाहिँ फरक भयो। मासतिर चाहिँ हामी आफै गएर अनुभव गर्न सकिन्छ, शारीरिक अनुभव गर्न सकिन्छ। अध्ययन भनेको के हो साथीहरू? पढ्न सकिन्छ, सिकिन्छ केही कुरा भन्ने कुरा हो। त्यही भएर 4 नम्बर है त। आजलाई यति नै गरौँ। मेरो अर्को क्लास भएकोले गर्दाखेरि।